तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मौसमले पनि च्यालेन्ज गरिरहेछ, यस्तो राम्रो मौसम छ साथीहरू। अनि यहाँनिर दिदीले चाहिँ पोर्क थुक्पा बनाउनु भएको रहेछ। अनि थुक्पा खानु बोलायो मलाई कल गरेर, अनि म चाहिँ आएँ। अनि मेरो छोरीले पनि खाँदैछ यहाँनिर थुक्पा, थुक्पा खाँदैछ। माम चाहिँ खाएर आइसकेको। अनि यहाँ हामी चाहिँ थुक्पा खाँदैछौँ।
पास्ता ल्याएर त माइलीको।
अनि कति धेरै खानेकुरा बनाएको। अनि यस्तो खाएपछि, यस्तो मिठो मिठो खाएपछि नमोटाएर के हुन्छ? एक्सर्साइज गर्ने मान्छे यहाँ हेर्नु सक्नुहुन्छ होइन। अब हामी खानेछौँ।
Hi baby.
के छ त्यहाँ बेबी? उसले चाहिँ खेलाउन खोज्दैछ, हेर्नु न यहाँ।
छैन खेलाउने।
जुत्ता हो त्यो, जुत्ता हो बेबी। हेर्नु न, खोजेको हेर्नु न। नगर न बेबी, किरा छ, किरा छ यहाँ।
फलमासु भएको ढिलो।
अब हामी खानेछौँ। आज पास्ता खाँदैछु, खाँदैछ। ऊ चाहिँ चिउरा अरे, थुक्पा नखाएको अरे, डाइटिङ अरे। कान्छीले चाहिँ दे दनादन दिँदैछ। बाहिर त खतरा छ। मेरो छोरी चाहिँ खानु छोडेर हेर्नु त्यहाँनिर। अनि यहाँनिर पास्ता मैले चाहिँ खाइसकेँ, पास्ता चाहिँ खाइसकेँ साथीहरू। अब थुक्पा खाने। अब देखिन्छ, देखिन्छ, देखिन्छ।
घमाउरो आए पनि आओस्, जे आए पनि आओस्, खाने हो तिमीहरू कटहर ला।
दामी।
यता छोरी हाई गरिदेऊ। यो के हो बेबी? यो के हो यो? क्या हेर्नु?
मेरो बुवा चाहिँ हाँस्नुहुँदैछ फेरि।
उता।
के खाँदैछ?
यो चाहिँ मिनी भ्लग बनाउनु भएको कि तपाईँले उयो भयो?
मै हो भ्लग, ओन्ली भ्लग।
खटर।
हाम्रो बुवा चाहिँ यहाँ
जा हाल्दै थुक्पा त खाने भए हाल्दै, बुवालाई जा।
थुक्पा खाएको हाँस्नुहुँदैछ। आलुमै दिनुहुँदैछ।
थुक्पा हाल्दैन, उठेर जा, खानुहुन्छ होला।
हेर त शिशु, ए।
थुक्पा खानुहुने बुवा?
ए।
मेरो छोरी चाहिँ खेल्दैछ।
शिशु।
मामा आएपछि दिदीको खेलाउन खोज्छ।
ए। हेर त, म खान्छु को सुन है त।
हेर्नु न। आफ्नै धुनमा छ।
यसो खान्छु, हेर है।
बुवा भन न, बुवा भनिदेऊ न। यति धेरै छ कि थुक्पा चाहिँ आम्मा।
मेरो छ।
हप्ता।
मलाई रस ल्याइदैन।
छ हौ, छ छ। आमा, हाम्रो बुवाको खाने स्टाइल हेर्नु न। बुवाको हेर्नु त साथीहरू, थुक्पा लभर हो क्या बुवा चाहिँ, थुक्पा लभर, ओभर खाइदिनुहुन्छ।
हो चाहिँ अहिले एक आलु बिसाएको।
दुई आरी भइसक्यो अरे योसँग च्यालेन्ज गर्दा त हाम्रो बुवाले जित्नु हुने रहेछ त। वा थुक्पा लभर, तर हेर्नु न शरीर चाहिँ के हो, हड्डी र छाला मात्रै हुनुहुन्छ। उनीहरू चाहिँ खाँदैछन्। एउटा चाहिँ ओ।
तातो तातो मासु ओए, तातो तातो मासु निकाल्दै खायो कि सबै यस्तो पिल्सिरह।
आम्मामा, अनि किन खाएको त निकालेर? अनि सुँगुरको मासुले कहिले अघाउँदैन साथीहरू। यसलाई 1 केजी एक्लै खाइसक्छु भन्छ, एक बिसौली जति। म चाहिँ सक्दिनँ है, म एक पावा चाहिँ खाइसक्छु होला धेरैमा। खानु सक्दिनँ। हाम्रो बुवाको खुवाइ हेर्नुहोस्, हेर्नु खानु, हाम्रो बुवाले खानुहुन्छ डेन्जर। यो हो नि त आम्मा, थुक्पा खाने तरिका त।
सबै कपाल छिर्नु
अझै यहाँनिर पनि खनाउनु हुँदैछ यहाँ हेर्नु न। आयो बुवाको खै।
Baby hello.
ऊ हेर्नु, अहिले खाइसकेपछि म खाइसक्नुहुन्छ कि भिडियो अहिले हाल्छु।
हाई गर। कागती लिएर आउनु पर्दैन।
हेर्नु न, कागतीको कमी भएछ, कागती लिएर आउनु आएको भए हुनुहुन्थ्यो भन्नुहुँदैछ।
छैन नि साथी।
छैन रहेछ नि साँच्ची।
20 रुपियाँको एउटा बुवा नलिएको मैले।
एउटाले पुग्थ्यो होला नि। यो चाहिँ कटहरको सब्जी।
एक दानाको कि 20 रुपियाँ?
महँगो न महँगो। हेर्नु न हाम्रो बुवा अझै सबै खनाउनु भयो, बाफ्रे है।
लु मार्यो, लु मार्यो। थुक्पाको पो अझै खना खनाइ हुनुहुन्छ हेर्नु साथीहरू। बुवा चाहिँ थुक्पा खाइसक्नुभयो।
बाउले त थुक्पा खायो भने त मेरो त यत्रो बाहिर निक्लिन्छ हौ।
तितिरी अमिलो नभएर तितिरीको अचार हालेर खानुभएको बुवाले हेर्नु खाइसक्नु।
कहाँ जान्छ हौ थुक्पा?
अब पातले मान्छेको कहाँ हुन्छ त अनि?
पातले पातले पातली पातले बाउको पातली
अझै अझै
एउटा त्यति जति नै।
छोरी, हामी चाहिँ मोटी।
लो तँलाई
म भयो अमिलो अमिलो खायो भने मेरो चाहिँ फेरि नेक्स्ट लेभल हुन्छ क्या।
त्यो दाना किन निक्लेन त नि? दाना निक्लेन त त्यत्रो परेर पनि।
तितिरीको अचार। मेरो छोरी चाहिँ यहाँ खेलेको खेलै छ। ऊ त्यो थुक्पामा फोहोर छ हौ कान्छी। म चाहिँ खाइसक्नु लागेँ, त्यत्रो थियो। यहाँ चाहिँ सुँगुरको मासु त्योहरू खाइसकियो होइन, मैले चाहिँ खानु सकिनँ।
माया गरिदेऊ।
हाम्रो बुवाले चाहिँ हेर्नु न खाइसक्नुभयो हौ। आम्मा त्यत्रो दुई आधी, म चाहिँ सक्दिनँ खानु साथीहरू।
यहाँ पनि
मेरो छोरी चाहिँ खानुभन्दा धेरै खेलेको खेलै, उसलाई चाहिँ भात खुवाएर लिएर आएको थियो परबाट।
प्रशंसा
मौसम चाहिँ यस्तो राम्रो छ आजको, दामी मौसम छ।
त्यो सन्जयलाई साह्रो लगिहाल्नु नि। त्यो ल फ्रिजमा हालिदिए फेरि अनुष्का आएपछि।
म त धेरै आजकल खानु सक्दिनँ साथीहरू।
जानु नि भरे
कहाँ अब यस्तै हो, के गर्ने साथीहरू,
ल्याएपछि किन भरे जाउँ भन्दैछ। किन के छ जानु?
भिडियो कन्टेन्टै बनाउनु सकिँदैन, यस्तै हो घरिघरि होइन।
ल अनुष्काले खान्छ।
अब फ्रन्ट क्यामेरा, अगाडिको क्यामेराभन्दा पछाडिको क्यामेरा राम्रो आउँदो रहेछ क्या साथीहरू।
लाटो नभएको भए खान्थ्यो हो।
अनि पछाडिबाटै बनाउँछु म चाहिँ।
यो अनुष्कालाई राखिदिए फ्रिजमा।
अनि तपाईँहरूलाई कस्तो छ सन्चै हुनुहुन्छ होला
बेबी ए
भनेको जस्तो मलाई पो भन्छ हौ न।
यहाँ भन्छ नि फेक न्युज।
यो चाहिँ हाम्रो बारी साथीहरू, हाम्रो बारीमा चाहिँ हेर्नु के के फलिरहेछ। घिरौला, लट्टे, मकै अनि के अरे यो सिमी, कस्तो घोचेको। अनि यहाँनिर फर्सी, फर्सीको मुन्टा पनि छ। अनि लट्टेहरू, मुन्टाहरू, करेला देख्न सक्नुहुन्छ। यो सबै चाहिँ हाम्रो बुवाले रोप्नु भएको, गर्नुभएको मेहनत। मकै चाहिँ हेर्नु न घरभन्दा अल्गो छ, घरै देखेको छैन, घर चाहिँ देखेकै छैन। आमाले चाहिँ साग टिप्नु हुँदैछ उता दिदीहरूलाई पठाइदिनुको लागि। मकै पनि यत्रो फलिसकेछ। अनि यो चाहिँ लामो खालको बोडी, यो चाहिँ यत्तिकै मिठो लाग्छ मलाई काँचो। के देख्न सक्नुहुन्छ। यो चाहिँ साग टिपिसक्यौँ साथीहरू। हामी चाहिँ यस्तो मकै गाडीमा देख्न सक्नुहुन्छ। मेरो अनुहार देखेको छ कि छैन। आमाले चाहिँ घिरौला टिप्नुहुँदैछ। कोसेली दिदीलाई पठाइदिनु लाग्नुभएको, पाखरी बास पठाउनु लाग्नुभएको। उतै होला हौ। उफ, मकैबारी। यो घर चाहिँ यहाँ छैन, अघि उताबाट देखाउँदाखेरि घरै देखेको थिएन। मकै न अल्गो न अल्गो छ नि त, त्यही भएर
छैन कि
यस्तो दामी फलिरहेको छ। तर बुवाको हातको कमाल कमाल मेहनत सबै छ साथीहरू। यत्रो धेरै टिपिदिएको एक पलास छ। फुलहरू यति छ हौ,
एउटा करेला मैले देखिनँ कि हेरेको एक
यति छैन, मसिनो छ कलिलो। अब एक दुई दिनमा हुन्छ। यहाँनिर